हजुरको छोरा होइन सुरज? 5-7 महिना अगाडि हेटौँडा आएर रहेछ, सानो बस पार्क होइन। त्यति बेला आउँदाखेरि हाम्रो हेटौँडाको सङ्गीता बहिनी भन्नेसँग उसको लसफस भएछ। अहिले त बहिनीको त दुई जिउ भयो, प्याट्ट बनाइदियो। आउने बित्तिकै झाप्पु हान्नुपर्छ त्यस्तो मान्छेलाई त।
अब सोध्नु पर्यो हो कि होइन।
एक दुई झाप्पु झ्याम झ्याम लगाउनु पर्छ अनि बल्ल।
बर्थडे। बर्थडे नाम
हजुरलाई बर्थडे मनाउन आएको अब।
आमा?
नरुनु।
माया हेर्नु छोरीको तपाईँलाई।
छोरीको माया हो नि।
नान्जे पुया
नरुनु। यो छोरीको र मेरो सल्लाह भएर तपाईँको बर्थडे मनाउन आएको।
सुन्दिनँ, म बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आयो।
हेलो, नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। यति बेला हामी छौँ हाइवेमा। यो हाइवे चाहिँ पूर्व जाने हाइवे हो। हामी चाहिँ यति बेला आइपुगेको छौँ पोखरादेखि मनसँग मन जोड्नको लागि मनहरी, लोथर मनहरी, हेटौँडा यहाँबाट 30 किलोमिटर पर्दो रहेछ होइन। आज मनहरी आएको छौँ। यो चाहिँ बाहिरबाट छोरीले पठाउनु भएको सरप्राइजको प्याकेज हो। मेरो हातमा देखिरहनु भएको छ, यो पोखरा बाराही ज्वेलर्सको बक्स छ। पोखरा बाराही ज्वेलर्सको बक्स छ भनिसकेपछि यहाँ पक्का पनि सुन नै छ। यो सुन लिएर अनि साथमा हामी 65,000को यहाँ पैसाको बुके छ होइन, यो बुके अनि हाम्रो प्याकेजहरू लिएर चाहिँ हामी मनहरीमा सरप्राइज गर्दैछौँ। आज मनसँग मन जोड्दैछौँ। रियाक्सन कस्तो आउँछ, स्टोरी के हुन्छ, कथावस्तुले कस्तो मोड लिन्छ, त्यो थाहा पाउनको लागि तपाईँले हाम्रो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुपर्ने हुन्छ। साथै तपाईँ पनि यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। मैले बारम्बार भन्ने गरिराखेको नै हुन्छु, विदेशमा बस्ने आफन्तीहरूले नेपालमा बस्ने आफन्तीको विशेष दिन सम्झनु नै ठुलो कुरो हो। ठुलो ठुलो उपहार भन्दा पनि होइन, सम्झना ठुलो कुरो हुन्छ। सम्झनाले मात्रै पनि कति आँसु झर्छ भन्ने कुरा चाहिँ हाम्रो अगाडिको भिडियोहरू हेरेर तपाईँहरू प्रष्ट भइसक्नु भएको छ। कस्तो लभ इमोसन मुमेन्ट्स हामी कैद गर्ने काम गर्छौँ, त्यही लभ इमोसन मुमेन्ट्स कैद गर्नको लागि हामी यति बेला छौँ लोथर मनहरीमा। मनहरीमा अब ट्याक्क हामी लोकेसन पुग्छौँ। लोकेसन पुगेर ढ्याक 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 स्टोरी अनुसार प्ले गर्छौँ। त्यो प्ले गरिसकेपछि अनि त्यहाँको रियाक्सन, अब आमाको भोलि हो जन्मदिन, तर हामीले चाहिँ आज एडभान्समा गर्दैछौँ। एडभान्समा सरप्राइज दिँदाखेरि आमाको रियाक्सन कस्तो आउँछ यो हामी तपाईँलाई देखाउँछौँ। भोलि आउँदाखेरि थाहा हुनसक्छ कि भन्ने हिसाबले चाहिँ एडभान्समा गरिराखेका छौँ। भोलि बर्थडे, आज सरप्राइज बर्थडे मनाउँदैछौँ हामी। अब ट्याक्क लाएर आमा रुनुहुन्छ कि होइन, आमाले हामीलाई कराउनुहुन्छ कि के गर्नुहुन्छ, यो थाहा पाउनको लागि पनि तपाईँले हाम्रो भिडियो अन्तसम्म हेर्नुपर्ने हुन्छ। हामी पनि एक्साइटेड नै छौँ। यो चाहिँ छोरीको माया हो। बाहिरबाट छोरीले पठाउनु भएको सरप्राइजको प्याकेज लिएर हामी अब घरतिर पुग्दैछौँ। टक्क लाएर रियाक्सन कैद गर्नको लागि जाम, अब चल्दिउँ घरतिर अनि ड्याममा गरौँ होइन त। ल अब हामी सर लोकेसनतिर जाँदैछौँ। अलिकति यो नचिनिने पारा ल्याउनु पर्यो है। रोपाइ सकिसकेछ यता। ओ कुनै धान त फलिसकेछ यार। ल यहाँबाट यता
यहाँबाट राइट होला। बाटो छुट्टिन्छ यहाँबाट राइट।
ल मनहरी हेरौँ अब मोमेन्ट्स हामीले कस्तो क्याप्चर गर्छौँ। ल बहिनी, तपाईँको घरतिर जाने बाटो यस्तो छ, हेर्नुहोस् है। ल
टेक्निक आएको त टेक्निकहरू खतरा खतरा टेक्निक आएको छ।
टेक्नोलोजी। ए कुनै धान फलिसक्यो, कुनै रोप्नु भएछ।
टेक्नोलोजी।
ल मकै सुकेर भाँच्ने बेला हुन लागिसकेछ। रमाइलो हुन्छ है यतातिर है, यस्तो ठाउँ के।
त्यो भएको
सिधा गएर दाहिने साइड भन्नुभयो के अरे भाइले ठाउँ।
सानो हाफ अनि बस्ने ठाउँ छ अरे, अगाडि दुई तले घर छ अरे।
ल कथावस्तु के हुने हो रियाक्सन कस्तो आउने हो भन्ने कुरा हो।
आज नि डुप्लिकेट खैरो भएर आएको।
ऊ त आयास मास ठ्यास दिने हो। अब हेरौँ, अब मनसँग मन जोड्ने क्रममा कहिले के गर्नुपर्छ, कहिले के गर्नुपर्छ, कथाले के माग्छ त्यो अनुसारले चाहिँ हामी प्रस्तुत हुन्छौँ। ऊ रोपाइँ चलिरहेछ यता चिरिप्प लाएर।
बाटो यता हो कि यता हो?
सिधै हो, सिधा बाटै नछोडिकन सिधै भने हो।
बाटो छोड्न भएन कि समातिराख्नु पऱ्यो यसलाई, यसलाई समात।
दायाँ बायाँ कतै नगइकन यी बाउसे हानिरहेछ यता। यी आमामा रोपाइँ रोपाइँ हैच। ल
भनेपछि हिजो मजाले पानी परेछ, पानी पुगेछ।
पानी परेछ, शीतलो भएछ यी।
मौसम आजको एकदम राम्रो छ।
ल मौसम रमाइलो छ, सिधै नछोडिकन खुइ खुइती हामी लाग्छौँ। आहा, हिजो पानी परेको भएर आज चाहिँ शीतलो छ, नत्र त यति बेला त खलखल पसिना भइसक्थ्यो।
आज रोपाइँ गर्नेलाई पनि एकदम आनन्द छ यो क्लाइमेट।
झ्याम्म लाएर रोपेरै जानुपर्छ क्या हो, सिरिप्प लाएर। कपडा ल्याएको छैन नत्र म धान रोपेर जान्थेँ यार।
के भन्छ नि, के गर्नुभयो त्यही उस पट्टु लगाएको
हैट्टेरिका, अब हिलो खेलिसकेपछि त फेरि हिल्याम्मै हुने गरेर खेल्नु पऱ्यो नि त भाइ, ल्याम्मै हुने गरेर
अनि त्यसपछि हिँड्दै हिँड्दै आउनुपर्छ।
त्यस्तो हो नि त यार। अनि
गाडीमा मिल्दैन, गाह्रो छ हो।
रमाइलो रहेछ, रमाइलो रहेछ यार यो गाउँ। ल ल जाँदैछौँ हामी, अब केही बेरमा लोकेसन पुग्छौँ अनि मोमेन्ट्स क्याप्चर गर्छौँ। ल मकै बारी बारी आइयो त है,
मकै बारी दर्याम दर्याम।
मकै बारी बारी। यो त हामी एकचोटि नवलपुर गएको थियो यार, के अरे कुकुरको सरप्राइज हान्थ्यौँ नि, त्यताको बाटो जस्तो भाइब्स आएको यार है।
उहाँ ठाउँको नाम के पो भनेर बिर्स्यो त,
दामी भाइब्स आएको यार। गरिम भएको भए अहिले हेर,
पसिना छुटिसक्यो।
मयर सयर सब हुँदो रहेछ यार।
भोगाइहरू
ल घर चाहिँ कतातिर रहेछ,
टाढै होला।
ठाउँ चाहिँ सोलिड यार यस्तोमा त।
आज घाम नपरेको भएर सोलिड भएको आयो, त्यही त हो नि आयो।
है अब आउन सक्छ है।
आँपको बोटहरू आयो। ल ल ल ल, दुई तले घर भनेपछि यो होला, दुई तले घर
ल है, आँपको बुटो त्यो हो, फलेकाहरू राख्ने बस्ने ठाउँ भनेको त्यो हुनसक्छ, ऊ त्यो यही हुनसक्छ, यही हुनसक्छ है।
अगाडि चाहिँ यो होला। बस्ने ठाउँ बनाएको छ भने चाहिँ है हो हो, बस्ने ठाउँ रहेछ। ल
टक्क यता गाडी रोकौँ भनेपछि सोधिहालौँ न त होइन, फलेका भनेपछि ल है। जहाँसम्म लाग्छ अब हामी चाहिँ लोकेसन आइपुग्यौँ।
ल अब ढ्याक्क बन्द च्याप्ट होस्।
अब यो सुरजको घर हो बाबु, सुरजको घर हो यो, सुरजको घर हो यो। दिदी कस्तो टाइट गर्छु झोला। घरमा को हुनुहुन्छ दिदी? घरमा को हुनुहुन्छ होला?
ए आँपको यहाँ फलेको यही छ त नजिकको चाहिँ
ओहो त्यहाँ त ऊ छ। ए यहीँ रहेछ त। ओइ यो टिपेको होइन, यसो छोको आफै उ
पाकेर
यार, यो त यसो छोको त आफै पिट्ट भयो।
यसो छोएको त यार।
यसो छोड्दाखेरि घरै हामी त रुख त फट्टा हाल्छ त पुतुतुतु झरेर रहेछ। त्यहाँ हेर्नु कस्तो झुक्को हेर्नु।
हेर्न यता,
एकै ठाउँमा हुने यहाँ त झुक्को झुक्को क्या,
ल हेर न यहाँ नि। एकछिन एकछिन एकछिन, लाइटिङ कताबाट ठिक छ?
झुक्को झुक्को
उता जा। दिदी नमस्ते। हजुर सुरजको आमा हो?
हजुर,
एकछिन सुरजको कुरा गर्नु थियो र के?
सुरज भाइको।
हजुरको छोरा होइन सुरज?
हजुर,
अँ, 5-7 महिना अगाडि हेटौँडा आएर रहेछ, सानो बस पार्क होइन। त्यति बेला आउँदाखेरि हाम्रो हेटौँडाको सङ्गीता बहिनी भन्नेसँग उसको लसपस भएछ। अहिले त बहिनीको त दुई जिउ भयो, प्याट्ट बनाइदियो। अनि हामी त खोज्दै खोज्दै आयौँ, उता लोथरसम्म नि पुग्यौँ। तर त्यहाँ पुग्दाखेरि सोध्दै सोध्दै आउँदाखेरि बल्ल हजुर बल्ल यहाँ भन्ने थाहा पाइयो।
मोक्तान
अनि त्यो कुरा गर्नलाई अब छोरा कहाँ छ, छोरालाई बोलाउनु पर्यो, छोरासँग नि कुरा गर्नु पर्यो। अब घरमा के छ, उसलाई हेटौँडै लाने हो कि हेटौँडामा भएकोलाई यहाँ लिएर आउने हो कि के गर्ने हो, तनाव भयो। कहाँ छ सुरज?
अहिले अटो चलाउनु गएको छ।
होइन बोलाउनु न, बोलाउनु पर्यो नि।
हुन्छ।
हेलो, घरमै आइपुग्यौँ हामी, घरै पत्ता लाग्यो, घरमै छौँ। फोन हानिदिनु न एकचोटि, बोलाइदिनु होइन। हजुर आउनु न आमा, कुरा गरौँ। अब के छ तपाईँको छोरा कस्तो हो के हो?
यता आउनु न, यतापट्टि।
पछाडि? हस्। तनाव दियो हेर्नु न, के गर्ने होला यस्तो त। ओहो अचम्मै पऱ्यौँ हामी त।
खै हामीलाई त झन् थाहा पनि छैन।
त्यही थाहा दिनलाई आएको, कुरा गर्नु पर्यो, अर्काको चेली हो कि होइन भन्नु न।
त्यही त,
अब बिचरा अब
कहिले हिँड्या हो हामीलाई त थाहा पनि छैन।
6 महिना अगाडि रहेछ, अहिले त पेटै प्वाट्ट ठुलो भएर आयो, हामी त सबै छक्क पऱ्यौँ। कस्तो बिजोग बनायो त नि, खास किन त्यस्तो गर्यो होइन? घरमा ऊ विवाहित हो कि होइन?
खोइ मलाई त थाहा भएन।
हजुरको छोरा बिहा भएछ कि भएन?
बिहा भएकै
बिहा भएको भए त झन् अर्को समस्या पऱ्यो त, नभएको भए पनि यहाँ ल्याएर उ गर्नुहुन्थ्यो हो कि होइन ल भन्नु त? बिहा नभएको भनेपछि त बिहा भएको भनेपछि त झन् तनाव, बच्चा बच्ची छ क्या
छ नि एउटा छोरा।
फेरि अर्को। ल छोराले अब कि भाइ पाउने भयो कि बहिनी पाउने भयो, फेरि तनावै भयो त झन्।
अँ, मेरो श्रीमान।
नमस्ते बा।
आँखा देख्नुहुन्न।
हजुर है, त्यही त। अनि बुहारी चाहिँ भित्र? त्यही त, बुहारी नि नानी नि भर्खरकै रहेछ झन् है। त्यही त, कस्तो होला
झ्याउ भयो नि त।
हाम्रो जत्रो यत्रो यत्रो त हुन्छ 6 महिनामा, मेरो जत्रै भयो। कस्तो समस्या। कति बेला आइपुग्छ बाबु?
खोइ बिहान ट्युसनको बच्चाहरू लिएर गएको।
त्यही त, फोनमा कुरा भयो?
हजुर,
फोनमा होइन कि अब उसलाई हेटौँडा लैजानु पर्यो, कुरा गर्नु पर्यो। अब घरमा नि फेरि परिवार रहेछ। को को हुनुहुन्छ घरमा चाहिँ?
हामी चारजना मात्रै हो, अनि एउटा नाति पाँचजना।
4जना 5जना। छोरा एउटा मात्रै?
दुईजना, एउटा विदेशमा छ।
छोरा?
म टोइलेट बस्नु न।
ए हस् हुन्छ। बेलौतीको रुख नै रहेछ।
बस्न आनन्द रहेछ।
हस् हुन्छ, ठिकै छ। भालेहरू पनि रहेछ।
बेला फेरि
मम्मीलाई टोइलेटले चाप्यो। अहिले शीतलो हो कि गर्मी हो यहाँ? आज शीतलो होला है। प्योर लोकल होला है। त्यो पेट देख्छ, पेट छामिरहेको जस्तो बाबु।
यस्तै भएछ कि के भएको छ?
त्यही त, गर्मी गर्मी पानी परेर हामी बच्यौँ।
आज मौसम राम्रो।
रोपाइँहरू भ्याउनु भयो त आमा? कति छ जमिन?
हाम्रो यति
हजुर, कति गट्ठा? गट्ठा भन्छ कि के भन्छ यता?
गट्ठा नै भन्छ।
कति गट्ठा छ?
10-11 गट्ठा होला।
यता 20 गट्ठाको 1 बिघा?
हजुर
20 गट्ठाको 1 बिघा
बस्नु न।
हुन्छ। बाबुलाई छिटो बोलाउन पाए हुन्थ्यो।
बोलाएको होला बुवाहरूले।
तपाईँ चाहिँ के भन्नुहुन्छ त आमा? ल भन्नु, तपाईँ कुरा नि बुझ्दै गरौँ न अब भाइ आउन्जेलसम्म।
खोइ मैले त के भन्नु अब, न थाहा हुनु।
मिलाएर राख्ने हो कि गाह्रो पो बनायो त केटोले। कस्तो छ र छोराको बानी?
खोइ त्यस्तो त थिएन हाम्रो छोराको बानी त, अब
त्यही त हेर्नु न,
त्यसरी हिँडेर आएको पनि देखेन।
त्यसरी त अब लुकेरै हिँड्ने भयो के अरे। तपाईँसँग डराउँछ क्या?
हजुर
तपाईँसँग डराउँछ छोरा?
खोइ त्यति साह्रो बजाउन फर्काउँदैन।
त्यही भएर आएन कि आउन आनाकानी गरे कि हामी आएछ भन्ने थाहा पाएर
आउँछ किन नआउनु, लुकेर कहाँ लुक्छ र,
आमाले पिट्ला भन्ने डर पनि होला नि त। फेरि
हुँदैन आउँछ।
आउने बित्तिकै झाप्पु हान्नुपर्छ त्यस्तो मान्छेलाई त।
अब सोध्नु पर्यो हो कि होइन।
एक दुई झाप्पु झ्याम झ्याम लगाउनुपर्छ अनि बल्ल खतम बनायो नि उता त। छोराछोरी कतिजना अरे हजुरको?
मेरो दुईवटा छोरा एउटा छोरी।
छोरी चाहिँ कता हुनुहुन्छ?
छोरी विदेशमै हो।
ए विदेशमा?
आइहाले।
कति बेला आउने हो केटो?
आयो क्या?
आयो?
हजुर?
भाइ आयो?
आउँदैछ, आउँदैछ अरे।
अब हजुरहरू पनि एकचोटि त उता जानुपर्ने होला। अब भाइले के भन्छ?
अँ।
दिदी चाहिँ कुन देश?
हजुर?
दिदी कहाँ हुनुहुन्छ, कुन देश?
छोरी?
हजुर।
दुबईमा।
बिजोग भयो त नि। आउनै ढिलो गर्यो त। किन टाइम लगायो होला है?
आनी।
कुखुरा चाहिँ यो लोकल त होला है?
अँ।
लोकल अब सुत्केरीलाई खुवाउनलाई ठिक्क हुने भयो।
सिद्धाउनु भयो।
जानेरै पाल्नु भएको छ जस्तो लाग्यो। कहाँ आइपुग्यो रे नानी भाइ? नानी कहाँ आइपुग्यो रे?
खोइ आउँदैछ भन्नु भइरहेको थियो।
त्यही त, किन टाइम लाग्यो त यस्तो?
नगर त्यहीँ होस्।
अँ, कुरा गर्दैछु के, भेटेँ घर। अब के गर्नु त, बोलाउँदैछु केटा, छिनोफानो गरेरै आउँछु नि आएपछि। त्यत्तिकै त कहाँ छोडिन्छ त नि। ल ल, फोन धेरै नहान मलाई, म कुरा गरेर आउँछु यहाँ। ल ल ल के, ल ल ल, कुरा छिनोफानै गरेर आउँछु। धेरै फोन नगर के, राख ल। ए अँ ल, तिमी हो भाइ सुरज?
हजुर।
दिदी, आमा
कहाँ छ बम्बा?
ऊ यहाँ आइपुग्यो त लठक। सोध्नु अब।
कहाँ आयो कोलाम त पाङमा। अनि होरल यार बोल वाइ।
कहाँनिरको दाइ?
सानो बसपाक, सानो पोखरा, 6 महिना अगाडि।
हामी त भेटेर दाइ कुरा मात्रै गरे हो, त्यस्तो त केही पनि भएको थिएन।
कुरा मात्रै गरेको भए प्याट्ट कसरी भयो त नि भाइ?
खै दाइ, अब त्यो त हामीलाई त कसरी थाहा हुन्छ अब।
तिमीलाई थाहा नभएकोलाई मलाई थाहा हुन्छ त?
त्यस्तो त हुनु नपर्ने हो दाइ।
अब त्यो त थाहा भएन, हेर होइन। अब कि हिँड भए हिँड, कुरा गर, आमालाई पनि लिएर जानु पर्यो।
अब नहुनु गल्ती भयो दाइ, एकचोटि माफ गरिदिनु न अब।
अब त्यस्तो कुरालाई हेर्नु त ल, के भन्छ, नहुनु गल्ती भयो अरे,
मिन दुई दिदो दिन मरो।
नहुनु गल्ती भयो अरे, 6 महिना भयो नहुनु गल्ती भयो अरे।
अब एकचोटि लागि छोडिदिनु नि दाइ, के गर्नु अब,
ल अब तपाईँ के भन्नुहुन्छ हेर्नु त, एकचोटिको लागि छोडिदिनु न अरे यस्तो कुरामा।
गल्ती भयो अब के गर्नु।
मिन याङ सेला मुरो।
ल के भन्नुहुन्छ तपाईँलाई भन्नु त?
हाय मा प्रब्लम सुको झोरङ ले छ।
अब यस्तो ल एकचोटिलाई गल्ती भयो भन्नुहुन्छ हेर्नु त आमा, अब के भन्ने होला?
के भन्ने तपाईँ ल भन्नु त, के गर्ने ल भन्नु।
हाय मा हाय प्ररिबला ngannam thana nare।
मिलेर बस्छ भने बहिनीलाई पनि सोधौँ,
अँ
हाला हाला र है।
हाय आले दिन आइ मे प्रबल लो खोलामा तबल रो पाङा दिबा।
न दाइ, अर्कै मान्छेसँग हिँडेको थियो कि?
त्यो त तिमी गएर कुरा गर न, त्यो त तिमीलाई थाहा हुन्छ हो कि होइन ल भन्नु त।
सोध्नु पर्छ त्यो त।
हामी त तिमीलाई नै भिडाउँछु भनेर आएको होइन नि त, तिमीलाई थाहा भएपछि तिमीले गएर त समाधान त गर्नु पऱ्यो नि त, के हो कसो हो, अर्कोसँग हिँडेको हो कि तिमीसँगै हो कि, त्यो त तिमीलाई थाहा होला नि त भाइ, हामीलाई त थाहा भएन नि त,
नत्र डिएनए टेस्ट गर्ने थाहा हुन्छ।
हो कि होइन ल भन्नु त। के गर्ने ल भन्नु।
अब कसरी हुन्छ, मिल्ने हिसाबमा जाउँ दाइ।
मिल्ने हिसाबले त आएको हो नि, झगडा गर्ने हिसाबले आएको भए त लट्ठीसट्ठी भाटासाटा बोकेर आउँथ्यो होला नि त, गुटुट्ट केटाहरू नै लिएर, हो कि होइन ल भन्नु न। मिल्ने हिसाबले त एक्लै आएको हो त।
के बच्चा छैन,
ल के गर्ने हजुरले भन्नु त।
अब मिल्नै पर्छ, के गर्ने त।
ल यत्तिको आमा हेर्नु त, ल यत्तिको आमा पाउनु त भाइ भाग्यमानी हो तिमी।
अब बुढीसँग सल्लाह गरौँ न दाइ।
अरू गर न त्यो त, अरू भएको भए झापड हानेर यति बेला के भइसक्थ्यो आमाले। भनेपछि तिमीलाई कति माया गर्दो रहेछ आमाले भन्ने कुरा बुझ भाइ। यति हुँदा नि मिल्नै पर्छ भन्नुभएको छ। तिमीहरू सँगै बसेको फोटो देखाइदिउँ आमालाई?
त्यति त नदेखाउनु दाइ, अब गल्ती भइहाल्यो।
हाला गजम जो।
हाय आनाङ लगाउँছি
ल हेर्नु फोटो नि लिएर आएको छु, यस्तै पर्छ भनेर के।
हानाङ लाए
के भन्ने होला अब। ल जन्मदिनको धेरै धेरै शुभकामना, तपाईँलाई बर्थडे गिफ्ट लिएर आएको हो यो, तपाईँको छोरीले पठाएको सरप्राइज बर्थडे गिफ्ट हो भोलिको लागि आजै। यो सब कहानी मात्रै हो,
त्यस्तो केही नै होइन भाइ,
ngalam plan maji
हाम्रो प्लान हो यो,
मलाई दिन्छ मलाई।
यो प्लान हो, यो सबै उसलाई पनि थाहा छ, ऊ नानीलाई पनि थाहा छ।
हाम्रो प्लान हो। नानीलाई बुहारीलाई पनि थाहा, हामी पोखराको।
तपाईँहरू कहाँको त?
आत्मा के पाङ सेजुगा
पोखरादेखि आएको, पोखरादेखि आएको बुवा।
पोखरा।
हजुर।
आमा बर्थडे मनाइदिइरह ल।
के भन्नुहुन्छ छोरीलाई?
छा म त सास
ऊ मलाई लिन गएको हो उहाँ मनहरी। नरुनु
नरुनु आमा, नरुनु, यस्तो केही होइन बिचरा।
पछि अब ल खराबे बर्थडे मनाइदिइरह ल।
होइन, यो तपाईँको बर्थडे मनाउन आएको,
बर्थडेको लागि मात्र हामी यस्तो गरे हो, खासै त्यो उस केही नै होइन है आमा है।
आइमा। आइमा।
त
बर्थडे।
बर्थडे नाम चाहिँ किने अब ल
हजुरलाई बर्थडे मनाउन आएको आमा।
आमा माया हेर्नु न छोरीको तपाईँलाई,
नरुनु, छोरीको माया हो नि,
नान्जे पुया अब ल
नरुनु। यो छोरीको र मेरो सल्लाह भएर तपाईँको बर्थडे मनाउन आएको।
नान्जे।
उता बहिनी त नाइट ड्युटी गरेर आएर सुत्यो होला है, म सुत्छु भन्दा।
दिदी त अहिले हुनुहुन्न होला। ओइ
हाम्रो अस्ति नैदेखिको प्लान आमाको अहिलेसम्म बर्थडे मनाएन रे, योपालि विशेष मनाउने भनेर हामी पोखराबाट आएको। बिहान 3 बजी हिँडेको हामी। उसले त्यस्तो केही गरे छैन, कथा मात्रै हो यो।
कथा मात्र हो आमा, केही नै होइन है।
ऊ सबै थाहा भाइहरूलाई, बुहारी नि मिले है यसमा, बुहारीलाई नि थाहा फेरि।
भाइहरूलाई सबैलाई उता गएर हाँस्दै थियो बुहारीमा।
बुहारी उता गएर हाँस्दै थियो, यता हाँस्दै थियो। ल जन्मदिनको धेरै धेरै शुभकामना। आउनु त, अगाडि अर्को नि गिफ्ट छ तपाईँलाई, ल आउनु यहाँ अगाडि अरू नि गिफ्ट छ।
ल आउनु आमा, यताबाट
आइया
कुनै लाग्यो जुन बेला।
होइन म सुत्छु होला, राम्रोसँग गरिदिनु भन्नुभएको थियो क्या, नाइट ड्युटी गरेर आएको भन्नुभएको थियो। अय्या खै आमा कता जानुभयो?
आमा, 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 ल आउनु यहाँ बाहिर आउनु।
खै कता जानुभयो? अब खुसी हुनु, ल आउनु तपाईँको लागि यहाँ। ल छोरीले 65,000को पैसाको बुके पठा। ए यो नरुनु अब खुसी, ऊ छोराको गिफ्ट आयो फेरि यता।
ल यता छोराले गिफ्ट।
यो चाहिँ छोराबाट।
ल
त्यो अरू सामान झिक त बाबु। केक छ त, केक लिएर आएको छु नि हामीले, केक लिएर आएको छु, अब केक काट्ने हो।
बुवालाई पनि ल्याउन यता हेर्नु सँगै।
अँ कस्तो लाग्यो?
आबै
एकछिन झस्याङ्गै हुनुभयो,
भिडियो छोडेको
झस्याङ्गै हुनुभयो है।
ल आमा,
ल यो ऊ नातिलाई दिए हुन्छ यो गुडिया चाहिँ।
डल चाहिँ नातिलाई दिनु पर्ला होइन?
अँ अँ
ल
ल
डरायो बाबु त, डराएर डल देखेर त।
छोरा गुडिया मान्छे भन्दा ठुलो छ। ल आमा आमा नसमाउनु त न।
ल बुवा अन्यथा नलिनु, यो कथा मात्रै बनाएको हामीले है, त्यस्तो केही होइन। सरप्राइज दिनलाई हामी पोखराबाट आएको हेर्नु है। बहिनीको र मेरो पहिल्यैदेखिको प्लान, अनि अहिलेसम्म चाहिँ बर्थडे मनाएको छैन भन्ने कुरा भएर यो बर्थडे चाहिँ विशेष मनाउने भएर चाहिँ हामीले चाहिँ प्लान गरेर अनि भाइलाई उहाँसम्म लिन बोलाएर, ऊ बुहारीलाई पनि थाहा छ तिमीले अझै भाइलाई करा जस्तो गर है भनेर सिकाएर हामी आएको।
ए मैले यहीँ राखिदिन्छु है आमा, आमाको हातमा
ल काटौँ न त केक है, ऊ यहीँ काटौँ है यहाँ।
ल हुन्छ।
ल ल आउनु दिदी। ल रेडी गर त बाबुराम।
दाइ यहाँ गुन्डुरी ओछ्याम है। चिस
पर्दैन होला,
पर्दैन होला,
हजुर
केक काट्ने हो, पर्दैन।
केकको उस हुन्छ यो उस गर्नै पर्दैन।
पर्दैन
केकले गर्दा हामी 1 घन्टा ढिलो भयो, नत्र हामी अघि नै आइसक्थ्यौँ। पसलै नखुलेको रहेछ। अँ हाँसिदिनु न अब त, हामी त रोएपछि हँसाएर जान्छौँ फेरि।
हाँस्नु भएन त जान्नु फेरि।
आउनु न आउनु दिदीहरू सबैजना आउनु, केक काटिदिउँ न।
ल आमा आउनु,
यस्तो हान्नु क्या
होइन यसरी घुमाउने होला, घुमाऊ है।
यसरी घुमाउनु हो।
ल
अब हाँस्ने।
अब हाँस्नु है, अब नरुनु। ल
पोलियो
ल ल ल। Happy birthday to you, happy birthday to you, happy birthday dear आमा, ह्याप्पी बर्थडे टु you. ल
घुमाउने होला।
ओ मुनिबाट खेल्नु न।
घुमाउनु हो
त्यो एरो छ त, एरो दिएकोतिर घुमाउने हो के?
होइन,
हो त्यसरी नै हो, अलि यसरी
त्यस्तो होइन, कि यहाँ बटार्ने उल्टो भयो, यसरी
ट्याक्क बटार्ने हो के? हो त्यस।
यो गर्नु होला नि, त्यो होइन बटार्थ्यो त मुनिको बटार्ने होला।
ल अब, ल अब बटारी हुन्छ। यस ल ल ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। ल
बर्थडेवालालाई चाहिँ भएन यो उतापट्टि।
भयो अलिकति के
ल जन्मदिनको लाख लाख शुभकामना। बाबुराम आऊ त, कम त गरिम भयो मलाई यो कपालले। कम त गरिम भयो यो कपालले।
ल भयो नि त।
ल यो चाहिँ पोखरा बाह्रै ज्वेलर्सबाट बनाएको गहना हो। तपाईँको यहाँ चाहिँ बिल छ है, यो यसमा भयो है, बिल यसमै छ है आमा। ल केक खुवाइदिनु न अब सबैलाई।
ल ल ल के खास
ल कम त गरिम भएर मलाई यहाँ।
अहिले खुवाएको म
मम्मीले काट्नु लाउनु न, काट्दा काट्दा
ल यता दिदी रुनु भयो क्या फेरि, यता नि रुनु भयो त फेरि।
उता बुवालाई बोलाएर दिनु न पहिला।
अनि साथीहरू त
ए साथी रुँदा साथी रोइदिनु भयो कि यता? ल कस्तो लाग्यो साथीको बर्थडे? फर्स्ट टाइम मनाएको रे छोरीले, उहाँ दुबईबाट सुन पठाइदिनु भयो, ऊ पैसाको बुके है, माया छोरीको। पार्टनर रुँदाखेरि पार्टनर रोइदिनु भयो यता यता ऊ।
दाइ यता देखाइदिनु त दाइ।
ल बाबालाई केक,
ल आल
ल ह्याप्पी बर्थडे। ल
खाएपछि झम्मदन खुवाएको।
ल नानी,
Hai tap to di todo silang talo to.
काट्नु न फेरि।
न यस्तो
आँप त झुप्पा झुप्पा फल्दो रहेछ है।
आँप खासै पाकेको छैन दाइ।
आउनु दिदी।
अघि यस्तरी एउटा छोको त आफै झरिरह्यो।
ल थाहा दिनु आमा।
ल यहाँ साथी भनेपछि यत्तिको हुनुपर्छ। साथी रुँदाखेरि साथी रुनु भयो त। ल हेर्नु, यत्तिको साथी भएपछि त जिन्दगी आरामले कट्छ। हेर्नु,
यो काटेर हालौँ।
साथीको छोरीलाई भनेपछि छोरी नै भएको, छोरीलाई के भन्नुहुन्छ?
कुन
उहाँ दुबईमा भएको नानीलाई उसले हो नि त यो सब गिफ्ट पठाएको,
छोरी नै हो, छोरी नै हो।
के भन्ने? छोरी नै हो है।
मम्मी गर्नु ल
भाइहरूलाई यता
ल मनहरीमा आएर फर्स्ट टाइम हजुरको बर्थडे मनाउने मौका पाइयो हामीले पनि।
जगर ल अब
अलिअलि गरेँ।
ल न, ह्याप्पी बर्थडे टु you.
हो ल,
गालामा हाँस्ने अब त छ्या।
अब हाँस्ने।
ल
युनिक नादम थम्लो।
ल छोरीलाई एक शब्द के भन्ने भन्नु त?
यो दाइहरू
धन्यवाद दिन चाहन्छु छोरीलाई।
ल एकदम हो, तपाईँको फर्स्ट टाइम उसलाई बर्थडे मनाउने इच्छा भएर अस्ति नैदेखि प्लान गरेर ल मम्मीलाई यो तिलहरी दिने, यति पैसा यो दिने भनेर चाहिँ त्यसरी चाहिँ प्लान गरेर हामी आएको है। अब रुने होइन, अब खुसी हुने हो नि कहाँ। ल जन्मदिनको धेरै धेरै शुभकामना हजुरलाई है।
धन्यवाद।
ल सबैलाई thank you so much coordination गरिदिनु भएकोमा विशेष धन्यवाद।
धन्यवाद दाइ तपाईँलाई।
हामीलाई यति भयो हुन्छ, विशेष धन्यवाद बहिनीलाई।
दाइ सुन्न, खाजा खाएर जानु तर।
हुन्छ हुन्छ ल है,
त्यहीबाट खान्छु।
खेल्न खोल न यो
अन्यथा नलिनु होला, यो कथा मात्रै बनाएको हो होइन।
भात खाएर जानु।
हामी ऊ भाइले खाजा लिएर आएछ, हामी खाजा खाएर पोखरा पुग्नुपर्छ, फेरि भोलि बागलुङ जानु छ, बागलुङ सकेर काठमाडौँ जानु छ।
ए प्रो पैसा होला। प्लेट र
एकदम खुसी हुनु अब है। ल ल ल ल अब हामीलाई चाहिँ यहाँ भाइले खाजाको व्यवस्था गर्नुभएको छ होइन, यो रेडबुल।
दाइ एकछिन बस्नु है। हान्नै भएको छैन त अनि सब्सक्राइब गरेर राख्नु न त्यहाँ।
अब खाजा साजा खाएर चाहिँ हामी चाहिँ पोखरा चल्छौँ।
नेटै छैन अनि। कहाँ छ त
अब खाजा नखाइकन जान पाइएन।
पाइएन।
ल खाजा खान्छौँ, त्यसपछि हामी चल्छौँ।
मेरो त सातै गएको त नि।
सातो गइहाल्छ त, स्टोरी नै त्यस्तै थियो त, अनि सातो जान्न त नि।
यस्तै गर्छौँ हामीले, जहाँ पनि यही हो हामीले गर्ने। रुवाउने पहिला अनि खुसीमा
अनि जिन्दगीमा बच्चाहरूले त्यस्तो बिराम्रो जिन्दगीमा गरेको छैन मेरो बच्चाहरूले।
त्यसले देखेको कति माया रहेछ, पत्याउनु नै भएको छैन अरे अझै।
अचानक भन्नु
भ्यायो
ल यहाँ जे होस् रमाइलो भयो। बहिनी चाहिँ कपाल खोल्दा चाहिँ हाँस्यो है।
उता गएपछि उता पनि हाँसेको थियो, पछि बसेर
होइन क्या, गर्मी पो भयो मलाई भनेर। कपाल साँच्चैकै सोचेको थियो क्या?
मैले सोचेको थिएन, मैले त अघि नै देख्ने बित्तिकै कपाल चिनिसकेको थिएँ।
ए हो,
कालो मान्छेको कपाल कहाँ कहिले हुन्छ त?
अँ लजिक हो, कालो मान्छे कपाल कहिले
त्यो पनि नक्कली कपाल हेर्दै चिनिन्छ। मैले अघि त्यहाँनिरबाट देख्ने बित्तिकै।
समस्या एउटा मात्र भयो, जे जे पनि पऱ्यो
हो।
दाइ एकछिन खाएर जानु नि दाइ।
ल अब हामी खाजा खाएर यहाँबाट निक्लिन्छौँ।
आँप पाक्ने बेला भयो नि यार। आँप त एक दुईवटा पाक्दै झरिरहेको छ, त्यो अब झरेको आँप को कोले लान्छ लान्छ।
हजुर ढिलो आउनुभयो नि, फिल्मै सिद्धिसक्यो यहाँ। अँ फिल्मै सिद्धियो नि।
फुर्सदै छैन के
हामीले पनि भेटेन फिल्म त यार। तपाईँले पछि आउनु भन्दा हो कि?
केले खाने चम्चा
ए तिमीले नि भेटेनौ?
भेटेन नि।
हेत्तेरिका भेटेन त नि।
खोइ खाएर यस्तो छ भने त बच्चा त हेर्नु
5 मिनट पछि भनेर 5 मिनटमा सकिसक्यो है।
हो, बच्चालाई पनि
बर्थडे सरप्राइज आज बवाल भयो, बवाल भयो त,
हामीलाई त थाहा छैन, अब तपाईँलाई थाहा हुन्छ।
अनि
थाहा
धेरै खुसी लाग्यो।
त्यही भएर
छैन मलाई त,
तपाईँलाई त थाहा हुने कुरै भएन नि यहाँ त।
ऊ भाइहरूलाई चाहिँ सबैलाई थाहा थियो, नानीलाई थाहा थियो, अरू कसैलाई पनि थाहा
दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद होइन।
सही हो, हामी चाहिँ फर्स्ट टाइम हो।
अहिलेसम्म मनाएको थिएन कि मम्मीको बर्थडे फर्स्ट टाइम मनाउन पाइयो।
आलु चप खाँदैछु बहिनी, तिम्रो घरमा बसेर टक्क लाएर।
प्लान चाहिँ हामीले हिजो अस्तिदेखि नै बनाएको।
अस्तिदेखि नै बनाएको।
मलाई त थाहा त छैन।
म त
ज्वाइँलाई 2 तोलाको सिक्री पाइ नपाई नपाई पठाएको हो।
यहाँ पनि सुनै लिएर आएको। अँ सुन पैसा लिएर आएको।
ओ लगाइरहनु भएको छ सुन।
ऊ सुन लगाउनु भयो त यी।
ओ
सुन लगाइरहनु भयो त।
सिक्री के सिक्री ऐसरी खाइ नपाएर बर्थडे मनाएर अनि बाउजाइलाई त्यत्तिकै अन्जानमा त्यत्तिकै बर्थडे गरे।
सानो त्यो स्टिलको गिलासहरू लिएर आउनु 5-6वटा। सिसाको त पुग्दैन होला।
ल
ल बुढी, खुसियालीको आँसु हो,
खुसियालीको आँसु हो।
खुसियालीको आँसु हो, पिरको आँसु होइन, खुसियालीको आँसु। मलाई फोटो नखिच्नु है, यस्तो छ।
फोटो
ल फोटो होइन भिडियो।
कहाँ हुन्न
के भयो त अनि? सरप्राइज भनेको यस्तै त हो, नत्र त अनि
यस्तै यो अहिले यो असारमा त सबैले कामै गर्छन्, नर्मली त्यही त हो नि।
हो, मेरो छोराहरू नि यस्तै गरी हिँड्नुहुन्छ तपाईँहरू जस्तै हो, यस्तै हो।
हो। ल ठिक छ।
कहाँ कहाँ जान्छ है, हिमालतिर कता कता।
भ्लग बनाउने। अच्छा, के हो छोराको नाम?
मदन राई
मदन राई। ए ल
यस्तै गरी।
ल खाजा खायौँ,
अर्को साथी पनि छ उसको।
अब लाग्नुपर्छ। ल हामी पुरा अर्ग्यानिक आँप हाम्रो सुरज भाइले टक्क टिप्न लगाएको छ यहाँबाट होइन।
यी पछाडि यसले खाइरहेको छ,
यसले त खाइसक्यो, यसले त खाइसक्यो।
यो पाकिसकेछ।
यो ल हेर त यहाँ।
बुवाको लट्ठी छैन भाइ।
ल बाबुहरू मात्रै गएँ। ल
हस् दिदी।
धेरै धेरै धन्यवाद।
बाबुराम आइज यहाँ।
यहाँ यता ल्याउन, यता म झार्छु।
ए
फुट्दैन
ल
दाइ, ऊ झर्छ है यसको।
चोप झर्छ।
अँ चोप झर्छ दाइ,
ओए बाबुराम।
नि यसले त फेरि
अँ
फुट्दैन कि फुट्दैन।
आमा हो।
फुट्दैन।
उहाँ पनि रहेछ ठुलो आँपले लाग्यो।
ए ल झार्दैछ उसले प्याक प्याक
पुरै रातो भइसकेको छ त, यो 2-3 दिन राख्यो भने पाक्छ त।
एकदम। ल
फुट्दो रहेछ, फुट्यो यहाँ त।
बाबुराम
फुट्यो के?
फुट्यो भने पाक्दैन।
पाक्छ।
ए ल यहाँ त हामी त पुरा हात बटुर्दैछौँ।
यो फुट्यो, त्यो पनि फुट्यो।
फुट्यो फुट्यो फुट्यो। अँ यस्तो गरौँ न, ऊ त्यो झुप्पा टिपौँ बरु त्यहीँ राखेर
तिनवटा फुटिसक्यो।
एउटा झुप्पा च्याट्टै पारिदियो भने बरु त्यही ठिक हुन्छ।
है
ऊ त्यही हो त्यो झुप्पा क्या।
भाइ।
हो, त्यही झुप्पै तिम्रो।
ए ल प्याट्ट ल बस भयो ल है।
ल यता ल भइहाल्यो नि यति भएपछि।
ल खै यता देखा त बाबुराम,
ल अङ्गुरको झुप्पा त देखेँ, त्यो लिचीको झुप्पा त्यो आज आँपको झुप्पा हेर।
कहाँ हो हेर्दैछु के यहाँ। ए
अङ्गुरको झुप्पा, लिचीको झुप्पा, आज आँपको झुप्पा।
ल भइगयो नि यति आँप भएपछि त अर्ग्यानिक। ल आफ्नै बुटा फलेको टिपेर अब हामी जाँदैछौँ। ल यता हजुरलाई अन्जानमा रुवाइयो तर खुसीको आँसु रुवाइयो। भाइलाई धेरै धेरै धन्यवाद, तपाईँ सँगसँगै रुनुहुने साथीलाई पनि धेरै धेरै धन्यवाद। यत्तिको साथी भयो भने छिमेकीमा आनन्दले दिनहरू कट्छन्। हेर्नु यसो गफ लडायो, सँगै रोपाइ गयो होइन, रोपाइको सिजन नरुनु अब त खुसी हुने हो। ल भाइ thank you so much है।
ल धेरै धेरै धन्यवाद दाइ।
ल भाइ खुसी लाग्यो है। ल है हस् भयो, नमस्कार हजुर। ल अब चाहिँ हामी लाग्छौँ बहिनी, thank you है बाबु।
ल हामी लाग्छौँ है।
ल
तर बाई गर्नु अङ्कलहरूलाई।
बाई, ल बाई। ल ल ल दुबईबाट छोरीले पठाउनु भएको सरप्राइजको प्याकेज, जुन सरप्राइजमा रहेको थियो तिलहरी, पोखरा बाह्रै ज्वेलर्स चिप्लेढुङ्गा पोखरामा लिएको तिलहरी, अनि त्यसपछि 65,000को क्यास पैसाको बुके, अनि साथमा हाम्रो प्याकेजहरू, साथमा छोराले पनि उहाँलाई गिफ्ट दिनुभयो।
दाइ हजुरको मोबाइल चाहिँ है।
स्टोरी हाम्रो त्यस्तै थियो, त्यो कारणले गर्दाखेरि चाहिँ होइन। हजुर हो हो, यहीँ तपाईँको सुरजको घरमा सरप्राइज दिएर आएको, सुरजको घरमा सरप्राइज दिएर आएको।
सुरजको हजुरलाई मैले देखिरहेको कि त्यसमा।
हजुर एकदम एकदम सुरजको घरमा छोरीले दुबईबाट पठाउनु भएको थियो सुन पैसा, त्यही सरप्राइज दिएर।
हजुर हजुर, सुरज भनेको सुरज
सुमन के सुमन यहीँ त मोक्तान, अँ यहीँको यो आँपको बुट्टा छ नि अगाडि, हो त्यही घरमा।
मोक्तान होइन? अँ, यहीँको होइन? हजुर, अँ, यहीँ अगाडिको है, ठुलो घर भन्ने।
सधैँ अरूको रोको हेर्नुभएको थियो, आज छिमेकी रोको हेर्नु होला। रुनुभयो?
रोयो हजुर, फेरि हिँडेर हिँड्नै भएको।
अँ रुनुभयो हजुर। त्यहाँ गाडी अगाडिको छ, यसो भिडियो सिद्ध्याउनु लाग्यो।
हजुरलाई ठ्याक्कै देखेँ भएर मैले त फेरि उसमा हेरिरहेको अँ हजुर,
हजुर खुसी लाग्यो।
हस् ल है, ल। अनि दाइले हेर्नु हुँदो रहेछ, बुढी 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 सरप्राइज दिने मान्छे आएछ भन्नुभयो। ठ्याक्क सुनिहाल्यो, मैले हो हो भने होइन। अनि छोराले पनि गिफ्ट दिनुभयो। अनि यो हाम्रो टाइटल नै छ मनसँग मन जोड्दै भनेर, लभ इमोसन मुमेन्ट्स हामी कैद गर्ने गर्छौँ। अनि स्टोरी अलिकति कडाइ थियो, अनि भाइ अनि बुहारीलाई चाहिँ भनिसकेको थिएँ, त्यो अनुसारले थाहा थियो नि त उनीहरूलाई। अनि लास्टमा चाहिँ सरप्राइज गर्दाखेरि चाहिँ रुनुभयो, स्टोरी कडा भएको कारणले गर्दा पनि हो। यस्तै लभ इमोसन मुमेन्ट्स हामी कैद गर्छौँ। बहिनीलाई धेरै धेरै धन्यवाद, हामीलाई पाँचौँचोटि हेटौँडा आउने, यो मकवानपुर आउने मौका दिनुभयो। भाइ बुहारी सुमन सुरज होइन, अनि कोअर्डिनेसन राम्रो भयो। अनि सुमनको साथीलाई पनि thank you so much. र तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर कमेन्ट गरिदिनु होला। फेरि हामी अर्को सरप्राइजमा भेट हुने नै छौँ। तबसम्मको लागि हामी मकवानपुर मनहरीबाट बिदा माग्छौँ। अर्को सरप्राइजमा ड्राङ्ग भेट्छौँ। Bye bye.